परमेश्वरलाई धन्यवाद अनि माइजू मामालाई जय मसीह भन्न चाहन्छु। अनि यो एपोस्टल मर्कुस थेरेन युट्युबमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु।
जय मसीह।
र यो समय म विशेष गरेर माइजूको गवाईहरू लिन जाँदैछु। माइजूको जीवनमा परमप्रभु परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ, त्यो भएर माइजूलाई यो समय दिन्छु। माइजू भन्नुहोस् तपाईँको गवाई।
हुन्छ, जय मसीह। र मेरो गवाही यही छ, म नाम्री, मेरो नाउँ सलोमी राई हो। र अब मेरो बाउ त छेत्री हो, तर पनि मेरो पति राई हुनाले गर्दा पतिकोमा भएर म राई भएको छु। र मेरो नाउँ सलोमी हो र मेरो लागि धेरै प्रार्थना गरिदिनुहोस्। म तपाईँहरूको लागि पनि म प्रार्थनाको सहयोग गर्नेछु। र किनभने मलाई विगत दिनमा धेरै मेरो दुःख थियो, म धेरै दुःख छु, किनभने मैले यसरी प्रार्थना गरेर प्रार्थनाको साथले मेरो परिवार अहिलेसम्म प्रभुले अनुग्रह गर्नुभएको छ। र जसरी मेरो परिवारमा कति दुःख थियो, कष्ट थियो, मानिसहरूले गरिब भनेर घरैमा आउँथ्यो, मलाई चोर लगाउँथ्यो, मेरो तालामा पसेर कति चोर लगायो, मेरो तालामा पसेर खोज्यो, यसरी गर्छु, यो गर्छु। तर पनि मैले प्रभुमा प्रार्थना गरेँ। प्रभुले मेरो सबै दुःख समस्या खाँचोहरू सबै प्रभुले पुरा गर्नुभयो। अझै पनि म कसैलाई पनि माग्न भन्न मेरो दुःख बेसाउन सक्दिनँ, तर मैले प्रभुमा बेसाउँछु मेरो दुःख कष्टहरू। जब मेरो पति सेवक थियो, पास्टर हुनुभएको थियो, विगत दिनमा मेरो पतिलाई कति मानिसहरूले खेदो गर्छु, हरेक किसिमको कुरा भनेर मेरो पतिलाई कुट्नु खोज्छु। जब वचन दिन पुलपिटमा उभे वचन दिँदा दिँदै पनि उनीहरूले निकालेर मेरो पतिलाई निकाल्नु खोज्यो, तर पनि प्रभुले मेरो पतिलाई अनुग्रह दिनुभयो। जब एक दिन एउटा घरमा गयौँ, त्यो घरमा गएको बेलामा मेरो पतिलाई कुट्नु खोज्यो। जब मेरो पतिले चाहिँ बाइबलबाट नै त्यो वचनहरू सबै निकालेको थियो, किनभने त्यो जब मैले सपना देखेँ, सपनामा जब प्रभुले मलाई भन्नुभयो, हेर छोरी, यही वचनबाट नै, यही बाइबलबाट नै तेरो पतिले निकालेको हो, तेरो पतिले त यो बाइबलबाट नै उसले यो वचन निकालेर पढेको हो, अरू कुरोबाट गरेको होइन। तर मेरो पतिलाई यसरी खेदो गर्छु, त्यही वचन पढ्नु नहुने, कुनै वचन पढ्दा पनि मेरो पतिलाई घृणा गर्छु, मेरो पतिलाई कति खिसी गर्छु, फोटो बनाएर नक्सा बनाएर खिल्ली उडाउँछु, खिल्ली गर्छु। तर पनि मेरो पति र मैले प्रभुको सेवा गर्नु छोड्यौँ, अघि बढी बढ्छौँ। तब मैले जब सपनामा मैले यत्रो आकाशमा चाहिँ चारपट्टि परमेश्वरको वचन, मत्ती 24 अध्यायको वचन चाहिँ आकाशभरि लेखेको, आकाशभरि लेखेको मैले त्यो वचन देखेँ। जब त्यो वचन लेखेपछि मैले दुईटा पद चाहिँ मेरो पतिलाई पढ्नु लगाएँ। मेरो पतिले पढेर सुनाइदियो। त्यो वचन यति यति डरलाग्दो मैले कुराहरू देखेँ। परमेश्वरले मलाई यहाँसम्म ल्याउनु भयो। जब मेरो घरमा दुःख थियो, मेरो घरमा डोमेसल थिएन, पर्चा थिएन, केही थिएन, तब मानिसहरूले आएर के भन्थ्यो भने तिमीहरूको डोमेसल पर्चा छैन, तिमीहरू निस्केर जाँदा हुन्छ, तिमीहरू सुकुम्बासीहरू हो भनेर हामीलाई निकाल्नु खोजे।
तब मैले घुँडा टेकेर प्रार्थना गरेँ। प्रार्थना गरेपछि त्यो सबै टोमेसलहरू बनियो, बच्चाहरू पनि बनियो, सबै कुरो बनियो। आज त्यो भन्ने मानिसहरूको जीवन त्यस्तै भइराखेको छ। तर म रमाउँदिनँ, उनीहरूको निम्ति प्रार्थना गरिदिन्छु, उनीहरूको निम्ति विलाप गरिदिन्छु। प्रभुले मलाई यहाँसम्म ल्याउनु भएको छ। मैले यहाँसम्म प्रभुको दुःखलाई कष्टलाई बुझेको छु, किनभने मेरो प्रभुको सेवा गर्नु म छोड्दिनँ। जतिकै मेरो जीवनमा हरेक समस्या, रोग, कष्ट आए तापनि म प्रभुमा प्रार्थना गर्छु। प्रभुले मेरो कस्तो कस्तो बिमार जाति गर्नुभयो। मेरो टिबीको बिमार थियो, मुखबाट खुनै खुन जान्थ्यो, त्यसबाट मलाई प्रभुले चङ्गाइदिनु भयो। त्यसबाट मलाई प्रभुले जाति पार्नु भएको छ। म कहिले मेरो प्रभुको गुणलाई भुल्न सक्दिनँ। मेरो छोरा सलुलाई मृत्युको मुखमा पुगेको कति मलाई दुःख लाग्थ्यो। म रुएर प्रार्थना गरेँ, उपास बसेँ, उपास बसेँ, रुएँ। तर मेरो छोरा कान्छा छोरालाई त्यस्तो मृत्युको मुखबाट प्रभुले बचाइदिनु भयो। अहिले मेरो छोरा पढेर कलेज पुगेको छ। मेरो छोरा अझै पढ्दैछ। मैले यहाँसम्म कष्ट दुःख सहेर अहिले म यहाँसम्म आएको छु। जब मेरो पति जुलुसमा गयो, जुलुसमा जाँदाखेरि 3 दिनको बादमा मेरो पतिलाई प्रभुले जिउको जिउ फर्काइदिनु भयो, ल्याइदिनु भयो। मैले जब प्रार्थना गरेँ, म रुएँ, जहिले पनि म घुट्नामा बसेँ। मेरो दुःख कसैलाई पोखाइन, मेरो पीर कसैलाई पोखाइन, तर मैले त्यो केवल प्रभुसँग मैले पोखाएँ। मेरो प्रभुलाई भने, प्रभु मेरो दुःखलाई बुझ्नु, मेरो पीरलाई बुझ्नु, मेरो कष्टलाई बुझिदिनु भने प्रभुले मेरो कष्टलाई बुझ्नुभयो। तपाईँहरूले पनि यसरी प्रार्थना गर्नु, तपाईँहरूले पनि यसरी प्रभुलाई बिन्ती गर्नु। आफ्नो जीवनमा जस्तो समस्या छ, जस्तो कष्ट छ, हाम्रो दुःख कसैले बुझ्दैन। हाम्रो दुःख संसारको मानिसले, संसारको हरेक मानिसले बुझ्दैन, तर हाम्रो भित्र लुकेको पीर कष्ट चाहिँ परमेश्वरले मात्रै जान्नुहुन्छ, परमेश्वरले मात्रै बुझ्नुहुन्छ।
हालेलुया।
हाम्रो हृदयको पीर, हाम्रो हृदयको कष्ट दुःख परमेश्वरले जान्नुहुन्छ। मैले प्रभुसँग प्रार्थना गरेँ। जब मेरो छोराहरू टिभी हेर्नु खोज्यो, टिभी थिएन। जुन घरमा टिभी हेर्नु गयो त्यो घरले दैलो चारपट्टि थुने, खिड्की थुनेर उनीहरूले भित्र हेरिरहन्थ्यो। मेरो छोराहरू पानीमा लुसुक्कै भिजेर बाहिर ऐनाबाट हेर्थ्यो। जब मलाई दुःख लाग्यो, मैले घरमा आएर घुँडा टेकेर प्रार्थना गरेँ। प्रार्थना गरेपछि प्रभुले टिभी पनि जुटाइदियो। मलाई मोबाइलको खाँचो थियो, मोबाइलको खाँचो हुँदा पनि मैले प्रार्थना गरेँ, बिन्ती गरेँ, प्रभुले मोबाइल पनि जुटाइदिनु भयो। जब मैले प्रार्थना गरेँ, मेरो घरमा नोकरीदार थिएन, मेरो घरमा केही थिएन, तर मैले प्रार्थना गर्दा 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 मेरो सामेल छोरालाई नोकरी काम दिनुभयो। जब फेरि पनि प्रार्थना गरेँ, तब मेरो माइला छोराले पनि काम पाए, आइआरबीमा काम पाए। जब फेरि मैले प्रार्थना गर्नु थालेँ, मलाई बुहारीले नोकरी काम गर्ने दिनु।